दर्शकवृन्द, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई वैवाहिक सम्बन्धमा बाँधिएका छन्। मुख्यमन्त्री शेरधन राई र मिस मंगोल 2018 की विजेता जाङ्मु शेर्पा बीच यही माघ 11 गते विवाह भएको छ। मुख्यमन्त्री राईका स्वकीय सचिव नवराज राईले माघ 11 गते बिहे हुने पक्का भएको भनेर पहिले नै मिडियामा जानकारी गराएका थिए। मुख्यमन्त्री राई 48 वर्षका छन् भने मिस मंगोल नेपाल 2018 की विजेता शेर्पाको उमेर भने 20 वर्ष पुगेको पारिवारिक स्रोतले बताएको छ। दर्शकवृन्द, यति बेला चाहिँ मुख्यमन्त्री शेरधन राई र मिस मंगोल 2018 की विजेता हुनुहुन्छ जाङ्मु इङ शेर्पा, उहाँहरूका तस्बिरहरू बाहिर आएका छन्। यसरी चाहिँ विवाह मण्डपमा विवाह भएको छ। उमेर भनेको एउटा नम्बर मात्र हो। यदि माया प्रेम छ भने जुनसुकै उमेरमा बिहे गर्दा पनि केही फरक हुँदैन। माया प्रेम उमेर, जातपात, धर्म के हेरेर पनि हुँदैन। उमेर एउटा नम्बर मात्र हो भनेर यो पुष्टि गरेका छन् उनीहरूको यो जोडीले। यसअघि पनि जाङ्मु इङ शेर्पाले चाहिँ मिडियामा आएर चाहिँ मुख्यमन्त्री शेरधन राईसँग बिहेको कुरा गर्दाखेरि उनले चाहिँ भनेका थिइन् कि उमेर भनेको एउटा नम्बर मात्र हो भनेर विभिन्न सामाजिक सञ्जालहरूमा भन्दै आएकी थिइन्। उनले यस्तो यस्तो कुराहरू पनि उल्लेख गरेकी थिइन् कि चिनजान पहिलेदेखि नै थियो, छात्रवृत्तिका लागि फन्ड जुटाउने क्रममा कुराकानी अघि बढ्दै गर्दा हामी नजिक भएका थियौँ भनेर व्यक्त गरेकी थिइन्। 11 गते बिहे हुँदैछ हाम्रो, त्यसपछि मात्र सबै कुरा खोल्छु भनेर भनेकी थिइन् र उमेर भनेको एउटा नम्बर मात्र हो भनेर पनि उनले बताएकी थिइन्। 2018 मा मिस मंगोलको उपाधि जिते लगत्तै पहिलो टेलिभिजनमा अन्तर्वार्ता जाङ्मु इङ शेर्पालाई सोधिएको प्रश्न थियो कि बिहे कहिले गर्नुहुन्छ, तपाईँको बिहे गर्ने योजना चाहिँ कहिले छ भनेर प्रश्न सोधिएको थियो। त्यति बेला भर्खरै टिनेज पार गर्न लागेको उनले चाहिँ यस्तो जवाब दिएकी थिइन् कि जब सम्पूर्ण रूपले चाहिँ आत्मनिर्भर हुन्छु त्यति बेला मात्र बिहे गर्छु भनेकी थिइन्। जब आफै चाहिँ आत्मनिर्भर भएर जब आफ्नो खुट्टामा उभिएर केही गर्छु अनि बल्ल बिहे गर्छु भनेर चाहिँ जवाब दिएकी थिइन् त्यति बेला दर्शकवृन्द। त्यसपछि फेरि प्रश्न सोध्दै अन्तर्वार्ताकारले त्यतिन्जेल त 30-35 काटिएला नि भनेर प्रश्न गर्दा 30-35 वर्षमा त केटाहरूले हेर्दैनन् भन्छन् नि ज्याङमुलाई अन्तर्वार्ताकारले चाहिँ यसरी फेरि प्रश्न सोधेका थिए। त्यति बेला फेरि ज्याङमुले ठिकै छ नहेरे पनि उमेर भनेको एउटा नम्बर मात्रै हो, उमेरसँग मलाई कुनै पनि समस्या छैन, उमेर बढ्दै गयो र मैले केटा पाइनँ भने पनि ठिकै छ। ज्याङमुको चाहिँ यो आत्मविश्वासपूर्ण जवाब थियो। म एक्लै भए पनि बाँच्न सक्छु भन्ने उनले जवाब दिएकी थिइन्। आफ्नो बिहे योजनाबारे त्यस्तो उत्तर दिएकी उनको जीवनमा फेरि त्यही प्रश्न अहिले चाहिँ दोहोरिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईसँग उनको माघ 11 गते विवाह भइसक्यो। दर्शकवृन्दहरू, उमेरको अन्तर चाहिँ धेरै छ, तर उमेर चाहिँ एउटा नम्बर मात्र हो भन्ने कुरालाई चाहिँ उनले चरितार्थ गरेकी छिन्। उनका जीवनसाथी मुख्यमन्त्री शेरधन राई उनीभन्दा झन्डै दोब्बर 50 वर्षका उमेरका रहेका छन्। दर्शकवृन्दहरू, उमेरको अन्तर धेरै भए पनि र विवाह बन्धनमा बाँधिएका छन् र उमेर एउटा नम्बर मात्र हो भनेर पनि बारम्बार भनिरहेका छन् र सबै कुरा चाहिँ विवाह भइसक्यो, अब चाहिँ पछि खोल्ने केही समयपछि भनेर बताएका छन् मुख्यमन्त्री शेरधन राई र मिस मंगोल नेपाल 2018 की विजेता जाङ्मु इङ शेर्पालाई चाहिँ हामी पनि हार्दिक बधाई दिन चाहन्छौँ। उनीहरूको दाम्पत्य जीवन सुखद अवस्थामा बितोस् त्यही भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? आफ्ना अमूल्य भनाइहरू तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गरेर, सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर साथ पनि दिनुहोला। थप अपडेट हामी तपाईँको माझमा दिइराख्नेछौँ। दर्शकवृन्द, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई वैवाहिक सम्बन्धमा बाँधिएका छन्। मुख्यमन्त्री शेरधन राई र मिस मंगोल 2018 की विजेता जाङ्मु शेर्पा बीच यही माघ 11 गते विवाह भएको छ। मुख्यमन्त्री राईका स्वकीय सचिव नवराज राईले माघ 11 गते बिहे हुने पक्का भएको भनेर पहिले नै मिडियामा जानकारी गराएका थिए। मुख्यमन्त्री राई 48 वर्षका छन् भने मिस मंगोल नेपाल 2018 की विजेता शेर्पाको उमेर भने 20 वर्ष पुगेको पारिवारिक स्रोतले बताएको छ। दर्शकवृन्द, यति बेला चाहिँ मुख्यमन्त्री शेरधन राई र मिस मंगोल 2018 की विजेता हुनुहुन्छ जाङ्मु इन शेर्पा उहाँहरूका तस्बिरहरू बाहिर आएका छन्। यसरी चाहिँ विवाह मण्डपमा विवाह भएको छ। उमेर भनेको एउटा नम्बर मात्र हो। यदि माया प्रेम छ भने जुनसुकै उमेरमा बिहे गर्दा पनि केही फरक हुँदैन। माया प्रेम उमेर जातपात धर्म के हेरेर पनि हुँदैन। उमेर एउटा नम्बर मात्र हो भनेर यो पुष्टि गरेका छन् उनीहरूको यो जोडीले। यसअघि पनि जाङ्मु इङ शेर्पाले चाहिँ मिडियामा आएर चाहिँ मुख्यमन्त्री शेरधन राईसँग बिहेको कुरा गर्दाखेरि उनले चाहिँ भनेका थिइन् कि उमेर भनेको एउटा नम्बर मात्र हो भनेर विभिन्न सामाजिक सञ्जालहरूमा भन्दै आएकी थिइन्। उनले यस्तो यस्तो कुराहरू पनि उल्लेख गरेकी थिइन् कि चिनजान पहिलेदेखि नै थियो, छात्रवृत्तिका लागि फन्ड जुटाउने क्रममा कुराकानी अघि बढ्दै गर्दा हामी नजिक भएका थियौँ भनेर व्यक्त गरेकी थिइन्। 11 गते बिहे हुँदैछ हाम्रो, त्यसपछि मात्र सबै कुरा खोल्छु भनेर भनेकी थिइन् र उमेर भनेको एउटा नम्बर मात्र हो भनेर पनि उनले बताएकी थिइन्। 2018मा मिस मङ्गोलको उपाधि जिते लगत्तै पहिलो टेलिभिजनमा अन्तर्वार्ता जाङ्मु इङ शेर्पालाई सोधिएको प्रश्न थियो कि बिहे कहिले गर्नुहुन्छ, तपाईँको बिहे गर्ने योजना चाहिँ कहिले छ भनेर प्रश्न सोधिएको थियो। त्यति बेला भर्खरै टिनेज पार गर्न लागेको उनले चाहिँ यस्तो जवाब दिएकी थिइन् कि जब सम्पूर्ण रूपले चाहिँ आत्मनिर्भर हुन्छु त्यति बेला मात्र बिहे गर्छु भनेकी थिइन्। जब आफै चाहिँ आत्मनिर्भर भएर जब आफ्नो खुट्टामा उभिएर केही गर्छु अनि बल्ल बिहे गर्छु भनेर चाहिँ जवाब दिएकी थिइन् त्यति बेला दर्शकवृन्द। त्यसपछि फेरि प्रश्न सोध्दै अन्तर्वार्ताकारले त्यतिन्जेल त 30-35 काटिएला नि भनेर प्रश्न गर्दा 30-35 वर्षमा त केटाहरूले हेर्दैनन् भन्छन् नि ज्याङमुलाई अन्तर्वार्ताकारले चाहिँ यसरी फेरि प्रश्न सोधेका थिए। त्यति बेला फेरि ज्याङमुले ठिकै छ नहेरे पनि उमेर भनेको एउटा नम्बर मात्रै हो, उमेरसँग मलाई कुनै पनि समस्या छैन, उमेर बढ्दै गयो र मैले केटा पाइनँ भने पनि ठिकै छ। ज्याङमुको चाहिँ यो आत्मविश्वासपूर्ण जवाब थियो। म एक्लै भए पनि बाँच्न सक्छु भन्ने उनले जवाब दिएकी थिइन्। आफ्नो बिहे योजनाबारे त्यस्तो उत्तर दिएकी उनको जीवनमा फेरि त्यही प्रश्न अहिले चाहिँ दोहोरिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईसँग उनको माघ 11 गते विवाह भइसक्यो। दर्शकबिनहरू, उमेरको अन्तर चाहिँ धेरै छ, तर उमेर चाहिँ एउटा नम्बर मात्र हो भन्ने कुरालाई चाहिँ उनले चरितार्थ गरेकी छिन्। उनका जीवनसाथी मुख्यमन्त्री शेरधन राई उनीभन्दा झन्डै दोब्बर 50 वर्षका उमेरका रहेका छन्। दर्शकबिनहरू, उमेरको अन्तर धेरै भए पनि र विवाह बन्धनमा बाँधिएका छन् र उमेर एउटा नम्बर मात्र हो भनेर पनि बारम्बार भनिरहेका छन् र सबै कुरा चाहिँ विवाह भइसक्यो, अब चाहिँ पछि खोल्ने केही समयपछि भनेर बताएका छन् मुख्यमन्त्री शेरधन राई र मिस मङ्गोल नेपाल 2018 की विजेता जाङ्मु इङ शेर्पालाई चाहिँ हामी पनि हार्दिक बधाई दिन चाहन्छौँ। उनीहरूको दाम्पत्य जीवन सुखद अवस्थामा बितोस् त्यही भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? आफ्ना अमूल्य भनाइहरू तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गरेर, सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर साथ पनि दिनुहोला। थप अपडेट हामी तपाईँको माझमा दिइराख्नेछौँ।